नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा 52 जना पुरुष उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दै 4 महिला। नरैनापुरको चाहना कृषिबाट समृद्धि, सिँचाइ, पर्यटन, शिक्षा, स्वास्थ्य पूर्वाधारको अपेक्षा।
बाँके जिल्लाका 61वटा मतदान स्थल अति संवेदनशील। महेन्द्र पुस्तकालय चुनावी उम्मेद्वारहरूसँग चुनावी बहस गर्दै।
दशौं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी मेला नेपालगञ्जमा सुरु। नेपालगञ्जको वेस्ट जोन स्कुलमा फुड फेस्टिभल।
र हिमाली जिल्लामा हिमपात र वर्षा, किसान खुसी। नेपालगञ्ज आसपास क्षेत्रमा हुस्सु र कुहिरो।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 15 गते बिहीबार। अस्ति मंगलबार साँझदेखि सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा गराएको पश्चिमी न्यूनचापीय प्रणाली बाहिरिएको छ। आज उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा सामान्य वर्षा र हिमपात भए पनि धेरै ठाउँको मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। आज बिहान तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। लामो खडेरीपछि हिउँदे वर्षा भएसँगै किसानहरू उत्साहित भएका छन्। कृषि विज्ञहरूका अनुसार यो बेलाको वर्षा हिउँदे बालीका लागि अमृत सरह हुने गर्दछ। हिउँदे वर्षापछि फलफूल तथा बोट बिरुवामा नयाँ पालुवा पलाउने र त्यसले आगामी वर्ष उत्पादन बढाउन मद्दत पुग्नेछ। यस्तै वर्षासँगै हिमाली क्षेत्रमा भएको हिमपातले स्याउ लगायतका खाद्य तथा नगदे बालीको उत्पादन बढाउन मद्दत पुग्ने भएकाले किसान उत्साहित भएका छन्। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यता न्यूनचापीय प्रणालीको प्रभावका कारण देशैभर मौसम बदली भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिजो बिहानैदेखि देशका विभिन्न हिमाली जिल्लामा वर्षासँगै भारी हिमपात भएको छ। पहाडी तथा तराईका केही जिल्लाहरूमा वर्षा भएको थियो। हिमपातले हिउँदे बालीलाई फाइदा हुने भन्दै रुकुम पूर्वका किसान पनि खुसी भएका छन्। तर हिमपातका कारण अत्याधिक चिसोले रुकुम पूर्वको जनजीवन प्रभावित भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमपातका कारण कर्णाली राजमार्गको नागमा गमगढी सडक, मध्य पहाडी लोकमार्ग र म्याग्दी गुर्जा जोड्ने पदमार्ग र सडक अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा ती सडकमा आउजाउ गर्ने सवारी साधन तथा यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। कर्णाली प्रदेशका हिमाली जिल्ला जुम्ला, हुम्ला, मुगु र डोल्पामा भारी हिमपात भएपछि हवाई सेवा प्रभावित बनेको छ। लगातार परेको हिमपात र खराब मौसमका कारण ती जिल्लामा हुने नियमित उडानहरू रद्द तथा स्थगित भएका छन्। हिमपातका कारण धावन मार्गमा हिउँ जम्नुका साथै दृश्यता कमजोर हुँदा हवाई सुरक्षामा मध्यनजर गर्दै उडान रोकिएको बताइएको छ। विभिन्न ठाउँमा हवाई सेवा अवरुद्धसँगै खराब मौसम र कम भिजिबिलिटीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत उडानहरू प्रभावित भएका छन्। लामो समयपछि पर्याप्त हिमपात हुँदा हिउँदे बाली सप्रिने समेत जनाइएको छ। कर्णालीमा हिमपात र कृषि क्षेत्रको पारस्परिक सम्बन्ध छ। हिमपातले जमिन उर्वर बनाउनुको साथै किरा फट्याङ्ग्रा नियन्त्रणमा पनि सहयोग पुर्याउँछ।
अब चुनावको प्रसङ्ग। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँकेबाट 4 जना महिला उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। बाँके निर्वाचन क्षेत्र नम्बर 1बाट कृष्ण केसी नमुना तथा बाँके क्षेत्र नम्बर 3बाट विद्या शर्मा, भूमि महतरा र भगवती शाहले उम्मेद्वारी दिएका हुन्। केसीले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट, शर्माले आम जनता पार्टीबाट, महतरा नेपाल मजदुर किसान पार्टी र शाहले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको हो। पुरुष मात्रै राजनीतिमा सक्रिय हुन सक्छन् भन्ने पितृसत्तात्मक सोचलाई चुनौती दिँदै उम्मेद्वारको लामो सूचीमा यी 4 महिलाको नाम केवल संख्या मात्र नभई यो परिवर्तनको एउटा बलियो साहस भएको अधिकारकर्मी भोला महत बताउनुहुन्छ। महिलालाई समानुपातिक सूचीमा उम्मेद्वार बनाउने राजनीतिक दलहरूको परम्परालाई चिर्दै धेरै पुरुष उम्मेद्वारका बीच प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेदवारी दिँदै 4 जना महिलाले निर्वाचन लड्ने साहस देखाएको उहाँको बुझाइ छ। राप्ती सोनारी 9 ढकेरी निवासी कृष्ण केसी यसअघि लुम्बिनी प्रदेश सभा सदस्यको रूपमा सफल कार्यकाल बिताइसक्नु भएको छ। विक्रमसम्म 2074 र विक्रमसम्म 2079को निर्वाचनमा माओवादी केन्द्रबाट विजयी हुनुभएकी केसीले यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रदेश सभाबाट राजीनामा दिएर प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट चुनावी मैदानमा होमिनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
यसैबीच नेपालगञ्ज स्थित ऐतिहासिक पुस्तकालय महेन्द्र पुस्तकालय प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरूबीच प्रत्यक्ष चुनावी बहस कार्यक्रमको आयोजना गर्ने भएको छ। पुस्तकालयले ज्ञान आर्जनका केन्द्रका साथै विविध विषयमा बौद्धिक विमर्शको थलो बनाउने उद्देश्यले नियमित रूपमा विमर्शको कार्यक्रम गर्न लागि र त्यसको सुरुवात आसन्न निर्वाचनका उम्मेद्वारहरूसँग बहस कार्यक्रम गर्न लागि पुस्तकालयका सचिव सतीश निरौलाले जानकारी दिनुभयो। आगामी हप्ता आयोजना हुने उक्त कार्यक्रमले मतदातालाई उम्मेद्वारहरूको नीति, दृष्टिकोण र प्रतिबद्धताबारे स्पष्ट जानकारी गराउने अपेक्षा गरिएको पनि निरौलाले बताउनु भएको छ। समितिका संयोजक कार्यक्रमका लागि लेखक तथा पुस्तकालयका सल्लाहकार नरेन्द्रजङ पिटरको संयोजकतामा उपसमिति गठन गरी तयारी अघि बढाइएको छ। समितिका संयोजक पिटरका अनुसार बाँकेका 3वटा क्षेत्रका उम्मेद्वारहरूसँग विमर्शको कार्यक्रम अलग अलग मितिमा गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ।
बाँकेको विकट मानिने नरैनापुर गाउँपालिकामा सडक र विद्युत पुगेसँगै सुगम बन्दै गएको छ। मुख्य बाटोघाटो निर्माण भए पनि भित्री बाटोहरू नबन्दा स्थानीयले अझै पनि शास्ति झेल्नु परिरहेको छ। नरैनापुरका बासिन्दा भन्छन्, केही नै भएन भने अवस्था छैन, तर जिल्लाकै अन्य पालिकामा भन्दा राम्रो पालिकामा पछि परेको अनुभूति हुन्छ। नरैनापुर गाउँपालिकामा कृषिका लागि पर्याप्त क्षेत्र छ। त्यहाँका अधिकांश व्यक्ति कृषिमा संलग्न रहेका छन्, तर सिँचाइ, रासायनिक तथा खडेरीका कारण किसानले नोक्सानी समेत बेहोर्दै आएका छन्। पालिकावासी सिँचाइ सुविधा, शुद्ध खानेपानी, गुणस्तरीय शिक्षा, सडक पूर्वाधारको निर्माण, पर्यटकीय क्षेत्रको विकासको लागि सरकारको ध्यान जानुपर्ने बताउँछन्। अब निर्वाचित हुने प्रतिनिधिले पनि रोजगारी सिर्जना हुने खालका कार्यक्रम नरैनापुरमा ल्याउनु पर्ने उनीहरूको माग छ। नरैनापुरका राजेश यादव नरैनापुरमा रहेका धार्मिक स्थलहरूमा पर्यटक आकर्षक गर्न सके त्यसले रोजगारी सिर्जनासँगै आर्थिक विकासमा सहयोग पुग्ने बताउनुहुन्छ। नरैनापुरको चाहना कृषिबाट समृद्धि शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि बाँकेमा रहेका 939 मतदान स्थलमध्ये 61वटा मतदान स्थल अति संवेदनशील रहेका छन्। जिल्ला सुरक्षा समितिका अध्यक्ष एवं प्रमुख जिल्लाधिकारी दिलबहादुर तामाङले भारतसँग 65 किलोमिटरको खुल्ला सीमा रहेको जिल्लामा प्रतिनिधि सभा निर्वाचनका लागि 50वटा संवेदनशील तथा 28वटा सामान्य मतदान स्थलका रूपमा रहेको जानकारी दिनुभयो। 139 मतदान स्थलमा 400 मतदान केन्द्र कायम गरिएको निर्वाचन कार्यालयले बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख उपरीक्षक अंगुर जीसीले निर्वाचनलाई मर्यादित र भयरहित रूपमा सम्पन्न गर्नका लागि निर्वाचन लक्षित सुरक्षा व्यवस्था निर्णय गरिएको हो। उहाँले सुरक्षामा निर्वाचन प्रहरीसँगै सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोली परिचालन हुने बताउनुभयो। मतदानको केही दिन अघिबाटै सीमानाकामा नेपाल प्रहरी र भारतीय सुरक्षा बल एसएसबीको संयुक्त टोली गस्ती गर्ने र निर्वाचनको अवधिसम्म जारी रहेको प्रहरीले जानकारी दिएको छ। बाँकेमा यसपटक 3,50,371 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा वन जंगलमा आगलागी हुन नदिन अपनाउनु पर्ने सावधानी
अब वन जङ्गलमा जाँदाखेरि अथवा भोज भतेर पिकनिक गर्दाखेरि अब आगलागीलाई चाहिँ नियन्त्रित हिसाबले चाहिँ गर्ने, चुरोटको ठुटाहरू बाल्ने, जथाभावी आगो बाल्ने चाहिँ त्यस्ता काम नगर्न अनुरोध गर्दछौँ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बाँकेमा ठूलो क्षेत्रफल वन जंगलले ओगटेको छ। उक्त वन क्षेत्रमा वर्षेनी आगलागी भई ठूलो क्षति हुँदै आएको छ। अब बिस्तारै गर्मी बढ्दै गएपछि आगलागीको जोखिम बढ्ने गर्दछ। त्यसलाई मध्यनजर गरेर डिभिजन वन कार्यालय बाँकेले वन जंगल जथाभावी आगो नबाल्न अनुरोध पनि गरेको छ। कुराकानी गर्दै डिभिजन वन कार्यालय बाँकेका प्रमुख डिभिजन वन अधिकृत शंकर प्रसाद गुप्ता।
यो बाँके जिल्ला पनि अब आगलागीको हिसाबले जोखिमपूर्ण जिल्ला हो र यो खास गरी अब माघ अब आइसकेपछि गर्मी पनि बढ्न लागेको र त्यो हिसाबले चाहिँ यो वन जङ्गलको संरक्षणको लागि आगलागीको हिसाबले अति नै संवेदनशील हुनुपर्ने चाहिँ देखिन्छ र त्यसकारण अब समयमै अब यहाँका सामुदायिक वनहरूका उपभोक्ताहरूलाई समेत चाहिँ अब वन जङ्गलमा जाँदाखेरि अथवा भोज भतेर पिकनिक गर्दाखेरि अब आगलागीलाई चाहिँ नियन्त्रित हिसाबले चाहिँ गर्ने, चुरोटको ठुटाहरू बाल्ने, जथाभावी आगो बाल्ने चाहिँ त्यस्ता काम नगर्न अनुरोध गर्दछौँ। र त्यस्तै सामुदायिक वन क्षेत्रमा पनि फायर लाइनहरूको चाहिँ मर्मत गर्ने, अनवान्टेड चाहिँ झाडीहरू सफाई गर्ने, वन क्षेत्रमा भएका चाहिँ ढले परेका झिझामिजाहरू जस्तो झाडीहरू पनि सफा गरेर वन जङ्गलको ज्वलनशील पदार्थहरूको पनि सफाई गर्ने र उपभोक्ताहरूले पनि र हामीले पनि डिभिजन वन कार्यालयमा पनि मासिक रूपमा खास गरी चाहिँ
जस्तै डिभिजन वन कार्यालयले उपभोक्ताहरूले त चाहिँ मतलब सावधानी अपनाउनु पर्छ वन जङ्गल जाँदाखेरि यहाँले भनिहाल्नुभयो। त्यसै गरी डिभिजन वनले वनहरूमा चाहिँ आगलागी हुन नदिनको लागि खासमा चाहिँ के के काम चाहिँ यहाँहरू गर्नुहुन्छ?
सबभन्दा पहिला त अघि पनि भने एउटा के हो भने मान्छेले जनचेतना हो र तपाईँहरूकै जस्तै मिडियाबाट पनि समूहहरूले पनि वन जङ्गलमा अबको यो कम्तीमा 3-4 महिनाको बेलामा हामीले एकदम सजग भएर वन जङ्गलमा आगलागीलाई जोगाउनको लागि चाहिँ प्रचार प्रसार विभिन्न मिडियाबाट, तालिमबाट, गोष्ठीबाट र गाउँ टोल टोलमा एउटा चाहिँ सञ्जाल पनि बनाएर आगलागी नियन्त्रण गर्ने कार्यहरू चाहिँ गर्न लागेका छौँ। त्यसै गरी चाहिँ वन क्षेत्रमा पनि रहेका ढलेर परेर ज्वलनशील पदार्थहरूले पनि नियन्त्रित गरेर त्यसले चाहिँ समयमै आगो लाग्नुभन्दा पहिले हामीले नियन्त्रित आगो बालेर त्यस्ता ज्वलनशील पदार्थहरूले पनि समयमै त्यसले नियन्त्रण गरेपछि आउने गर्मीयाममा आगलागीको चाहिँ प्रकोप घटेर जान्छ। त्यसै चाहिँ हामीले फायर लाइनहरू बनाएका छौँ, त्यो फायर लाइनलाई पनि बेला बखतमा सफा गर्ने, त्यसले चाहिँ सफा गरेर आगलागीले चाहिँ एउटा पार्ट ब्लकमा लागिहाल्यो भने पनि अर्को ब्लकमा सर्न नदिने चाहिँ काम गर्दछौँ। त्यसै गरी अब चाहिँ हामीले यो फागुनदेखि चाहिँ 3 महिनाको लागि जेठसम्मको लागि ज्यालाधारीमा चाहिँ अग्नि नियन्त्रण एउटा कर्मचारीहरू चाहिँ भर्ना गर्छौँ, जसको जाम उनीहरूलाई एउटा वन क्षेत्र जिम्मा दिएर उनीहरूले त्यो वन क्षेत्रको रेखदेख गर्ने र चाहिँ आगो लाग्न चाहिँ नदिने र आगो लागिहाल्यो भने पनि समयमै खबर गरेर त्यो नियन्त्रण गर्ने चाहिँ प्रयास गर्ने। त्यसै गरी डिभिजन वन कार्यालयले एउटा अब टिलर सहितको फायर एम्बुलेन्स पनि तयार गरेको छ, त्यसले पनि स्ट्यान्ड बाई राख्ने र एउटा चाहिँ हाम्रो अग्नि नियन्त्रण गर्ने दस्ता पनि तयार हुन्छ। कहीँ कति आगो लागिहाल्यो भने तत्काल त्यहाँ गएर अब त्यहाँ हाम्रो कर्मचारी, त्यसै गरी सामुदायिक वनका उपभोक्ता अनि प्रहरी प्रशासन स्थानीय निकायको सहयोगमा त्यो आगलागीले चाहिँ नियन्त्रण गर्ने र त्यसै गरी समूहहरूले पनि हामीले विभिन्न किसिमका आगलागी नियन्त्रण गर्नको लागि सामग्रीहरू होइन, जस्तै पोसाकहरू, ब्याग पम्पहरू, फायर ब्रेकरहरू त्यस्ता पनि हामी राखेर चाहिँ जुन चाहिँ आगलागीको हिसाबले अत्यन्त संवेदनशील ठाउँ छ त्यस्ता उपभोक्ताहरूले पनि दिएर एउटा चाहिँ एक्टिभ टोली राखेर यसरी हामीले सकभर यो आगलागीले नियन्त्रण गर्ने प्रयासै गर्दछौँ।
बाँके जिल्लामा कुन कुन क्षेत्र अथवा कुन कुन ठाउँ चाहिँ अलि बढी यो सामुदायिक वनहरूमा चाहिँ आगलागीको जोखिम चाहिँ छ?
अब यो खास गरी बाँकेमा भन्दाखेरि अब यो नेचुरल आगलागी चाहिँ प्रायः चाहिँ नगण्य हुन्छ, जस्तै बिजुलीबाट होइन र अब त्यस्तो चाहिँ हुँदैन। र खास गरी जुन चाहिँ गाउँ र बस्तीसँग जोडिएको वन क्षेत्र छ, मान्छेहरू जङ्गलमा जाने अथवा चाहिँ नयाँ घाँस पलाउने हिसाबले पनि इन्टेन्सनली अथवा अनइन्टेन्सनली त्यस्ता क्षेत्रहरूमा चाहिँ बढी आगलागी चाहिँ हुन्छ। त्यो क्षेत्रमा हामीले गाउँलेहरूले पनि सूचित गर्ने र हामीले चाहिँ रेगुलर पेट्रोलिङ मोनिटरिङ पनि गर्ने र समूहहरूलाई सूचित गरेर त्यस्ता चाहिँ आगलागीहरू नियन्त्रण चाहिँ गर्ने प्रयास गर्दछौँ।
त्यसै यहाँहरूले चाहिँ आफ्नो तर्फबाट डिभिजन वनको तर्फबाट होइन गर्नुपर्ने काम चाहिँ गरिराख्नु भएको छ होइन। जस्तै धेरै सामुदायिक वन छ, सामुदायिक वनका उपभोक्ताहरू अथवा चाहिँ सामुदायिक वनका पदाधिकारीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको पनि त दायित्व हुन्छ आफ्नो सामुदायिक वनमा चाहिँ आगलागी नलागोस् होइन, वन लधेलो नहोस् भनेर उहाँहरूले निभाउनु पर्ने चाहिँ भूमिका अथवा दायित्व के छ?
अब त्यो आगलागी भनेको पनि एउटा आगो भनेको यो एक्लो चाहिँ डिभिजन वन कार्यालयले लागेर पनि नियन्त्रण गर्न चाहिँ सक्दैन। यसमा चाहिँ सामूहिक सबैको प्रयास चाहिँ आवश्यक छ र यसमा समूहहरूले पनि सामुदायिक वनहरूले पनि उहाँहरूले पनि विभिन्न वन व्यवस्थापनका कामहरू गर्ने, फाइलहरू निर्माण गर्ने, त्यस्तै चाहिँ कन्ट्रोल बर्निङहरू गर्ने र उनीहरूले आफ्नो हेरालु र केही चाहिँ महिनाको लागि त्यो करारमा कर्मचारी राखेर पनि उहाँहरूले पनि समूहहरूले पनि आगलागी नियन्त्रण गर्ने प्रयासमा चाहिँ उहाँहरू पनि समूहले पनि साथ सहयोग चाहिँ गर्नुभएको चाहिँ छ।
डिभिजन वन कार्यालय बाँकेका प्रमुख डिभिजन वन अधिकृत शङ्कर प्रसाद गुप्ता र शम्भु थारू। अब बाँकी समाचार। 10औं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी मेला बुधबारदेखि नेपालगञ्जमा आयोजना गरिएको छ। महिला उद्यमी संघ नेपाल बाँकेको आयोजनामा सुरु भएको प्रदर्शनी मेलाको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभएको हो। महिला उद्यमीहरूले उत्पादन गरेका वस्तु तथा सामग्रीको बजारीकरण, प्रचार प्रसार र प्रदर्शन गर्ने लक्ष्यसहित महिला उद्यमी संघ नेपाल बाँकेले हरेक वर्ष नेपालगञ्जमा प्रदर्शनीको आयोजना गर्दै आएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपालगञ्ज स्थित West Zone English Medium School High स्कुलको आयोजनामा आज फुड फेस्टिभल कार्यक्रम हुँदैछ।
विद्यालयका प्राचार्य आरके गौतमका अनुसार विद्यार्थीहरूको सृजनशीलतालाई प्रोत्साहन गर्ने र उनीहरूलाई पाककला साथै व्यवहारिक सीमासँग जोड्ने उद्देश्यले विद्यालयले यो कार्यक्रम आयोजना गरेको हो। फेस्टिभलमा विद्यालयका बालबालिकाहरू आफैले तयार पारेका विभिन्न स्वादका परिकारहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिनेछ, प्राचार्य गौतमले बताउनुभयो।
भारत महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको चार्टर विमान दुर्घटनामा बुधबार बिहान दुखद निधन भएको छ। बारामतीमा अवतरण गर्ने क्रममा विमान दुर्घटनाग्रस्त हुँदा उहाँसहित विमानमा सवार सबै 5 जनाको मृत्यु भएको नागरिक उड्डयन महानिर्देशनालयले जनाएको छ।
लुम्बिनी प्रदेशसभामा दुईवटा विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। प्रदेशसभाको सातौं अधिवेशनको तेस्रो बैठकमा बुधबार दलित अधिकार सम्बन्धी विधेयक तथा जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2082 माथि सैद्धान्तिक छलफल सकिएको हो। प्रदेश सरकार सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले दलित अधिकार सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भनेर प्रस्ताव पेश गर्नुभएको थियो।
बाँकेको डुडुवा गाउँपालिका 3 बनकटी स्थित एक इनारमा फेला परेको बेवारिसी महिलाको शवको पहिचान खुलेको छ। उहाँको हत्या गरिएको तथ्य खुलेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय बाँकेले घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको जनाएको छ। प्रहरीका अनुसार इनारमा सडेको अवस्थामा भेटिएको शव डुडुवा गाउँपालिका 3 बनकटी गाउँ निवासी 21 वर्षीय बसन्ती गोडियाको रहेको र हत्या उहाँको प्रेमी सोही गाउँका निवासी 25 वर्षीय राकेश वर्माले गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले डुडुवा 3 स्थित रामफेरन कुर्मीको घर पछाडि रहेको झाडीभित्रको इनारमा सडे गलेको अवस्थामा पहिचान नखुलेको शव फेला परेकोमा सोधखोज गर्दा सोही गाउँ निवासी पाँचु गोडियाकी 21 वर्षीय छोरीको शव रहेको पुष्टि भएको बताउनु भएको छ। गोर्खापत्र अनलाइनमा खबर छ।
बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजबको लुम्बिनी प्रदेश स्तरीय समिति गठन भएको छ। सिजबको प्रदेश स्तरीय स्वास्थ्य संस्थाहरूको हिजो भएको भेलाले बी ग्रुपका कार्यकारी निर्देशक डम्बर विकको अध्यक्षतामा 7 सदस्यीय प्रदेश कमिटी चयन भएको छ।
सुरक्षा निकाय लगायत सबैको ध्यान निर्वाचनको तयारी र कार्यक्रममा रहेको बेला बाँकेको सीमावर्ती क्षेत्रमा अवैध आयात र चोरी तस्करी बढ्दै गएको छ। निर्वाचनको समयमा सरकारका सबै निकाय निर्वाचनमा केन्द्रित हुने गरेको हुँदा अवैध आयात र चोरी तस्करी बढ्ने गरेको पाइएको छ।
बुधबार भएको बेमौसमी वर्षाका कारण इट्टा व्यवसायले ठूलो नोक्सानी बेहोरेका छन्। खुला आकाशमुनि तयारी गरेर राखिएका काँचो इट्टामा वर्षाले क्षति पुर्याएको व्यवसायीहरू बताउँछन्। ग्लोबल ब्रिफ इन्डस्ट्रिजमा मात्रै 17 लाख काँचो इट्टामा क्षति पुगेको सञ्चालक एकराज पाण्डेले बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा 52 जना पुरुष उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दै 4 महिला। नरेनापुरको चाहना कृषिबाट समृद्धि, सिँचाइ, पर्यटन, शिक्षा, स्वास्थ्यमा पूर्वाधारको अपेक्षा।
बाँके जिल्लाका 61वटा मतदान स्थल अतिसंवेदनशील। महेन्द्र पुस्तकालयले उम्मेद्वारहरूसँग चुनावी बहस गर्दै।
10औं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी मेला नेपालगञ्जमा सुरु। नेपालगञ्जको वेस्ट जोन स्कुलमा फुड फेस्टिभल।
र हिमाली जिल्लामा हिमपात र वर्षा, किसान खुसी। नेपालगञ्ज आसपास क्षेत्रमा हुस्सु र कुहिरो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज माघ 15 गते बिहिबार 29 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।